हेलो, नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको अ रेड रेड रोज भन्ने पोइम डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ लेखेका हुन् फेमस स्कटिस पोइट रबर्ट बर्न्सले। यस भिडियोमा हामी यो पोइमको समरी र इम्पोर्टेन्ट आन्सर क्वेसनहरू डिस्कस गर्नेछौँ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि च्यानललाई सब्सक्राइब गर्नुहोस् र आजको समरीलाई सुरु गरौँ। The poem A Red Red Rose is written by the famous Scottish poet Robert Burns. In this poem, the speaker expresses his deep love and sincere love for his beloved. He uses beautiful comparisons to describe how strong and fresh his love is. A Red Red Rose कविता प्रसिद्ध स्कटिस कवि रबर्ट बर्न्सले लेखेका हुन्। यस कवितामा वक्ताले आफ्नो गहिरो र सच्चा प्रेमलाई व्यक्त गरेका छन्। उनले आफ्नो प्रेम कति बलियो र ताजा छ भन्ने देखाउन सुन्दर तुलनाहरू गरेका छन्। At the beginning of the poem, the poet says that his love is like a red rose that has just bloomed in June. A red rose is a symbol of beauty and love. By using this image, the poet wants to say that his feelings are pure, beautiful, and full of life. He also compared his love to a sweet melody that is played in a fine tune. This shows that his love is pleasant and delightful. कविताको सुरुवातमा कविले आफ्नो प्रेमलाई जुन महिनामा फुल्ने रातो गुलाबसँग तुलना गरेका छन्। रातो गुलाब सुन्दरता र प्रेमको प्रतीक हो। यस चित्र मार्फत कविले आफ्नो भावना पवित्र, सुन्दर र जीवन्त भएको देखाउन चाहेका छन्। उनले आफ्नो प्रेमलाई मिठो र सुमधुर सङ्गीतसँग पनि तुलना गरेका छन्। यसले उनको प्रेम रमाइलो र आनन्ददायी भएको प्रष्ट हुन्छ। The poet then said that his beloved is very beautiful and he loves her with all his heart. His love is so strong that nothing in this world can end it. Even if the seas dry up or the rocks melt from the heat of the sun, will still love her. This example may sound impossible in real life, but the poet uses them to show the great power of his love. It means that his love will last forever. In the last stanza, the poet says farewell to his beloved for a short time. He promises that even if he has to travel long distance, he will definitely return to her. This shows his hope, confidence and dedication towards their relationship. त्यसपछि कविले भनेका छन् कि उनकी प्रेमिका निकै सुन्दर छिन् र उनले उनीलाई आफ्नो सम्पूर्ण हृदयले माया गर्छन्। उनको प्रेम यति शक्तिशाली छ कि संसारमा कुनै पनि कुराले यसलाई अन्त्य गर्न सक्दैनन्। समुद्र सुक्दा वा ढुङ्गा घामको तापले पग्लिँदा पनि उनी आफ्नो प्रेमिकालाई माया गरिरहन्छन्। यी कुराहरू वास्तविक जीवनमा असम्भव जस्तै लागे पनि कविले आफ्नो प्रेमको महान शक्ति देखाउनका लागि प्रयोग गरेका छन्। यसको अर्थ भनेको प्रेम सधैँ रहिरहनेछ। लास्ट स्टेन्जामा कविले आफ्नी प्रेमिकालाई केही समयको लागि विदाई गरेका छन्। उनीले लामो यात्रा गर्नु परे पनि पक्कै फर्कने बाचा गर्छन्। यसले उनको आशा, आत्मविश्वास र सम्बन्धप्रतिको समर्पणलाई देखाउँछ। Overall, this poem celebrates true, deep and everlasting love. The poet uses simple and natural image to show how strong his feelings are. His love is full of hope, commitment and sincerity. समग्रमा यो कविता साँचो, गहिरो र अनन्त प्रेमको उत्सव हो। कवितामा कविले आफ्नो भावनालाई देखाउन सहज र स्वाभाविक चित्रहरूको प्रयोग गरेका छन्। उनको प्रेम आशा, प्रतिबद्धता र सत्यताले भरिएको छ। I hope यहाँहरूले समरी बुझ्नुभयो होला। अब हामी यसको इम्पोर्टेन्ट आन्सर क्वेसनहरू हेरौँ।